जस्तो असार 17 को त्यतिखेर सरकार गठन पूर्व भएको 7 बुँदे सहमतिलाई हेर्दाखेरि त मूलत संविधान संशोधन, आर्थिक जुन अवस्थामा देखिया छ समस्या त्यसलाई निकास दिने नै एउटा स्थिरताको मनोविज्ञान बनाउने नै थियो।
हो,
यद्यपि त्यो चाहिँ सम्बोधन हुने अवस्था चाहिँ रहेन भनेर बुझौँ।
अवस्था रहेन, किनभने सरकारले करिब करिब 9 महिनामा लगभग 8.5 महिना जति सरकार ढल्दैन भनेर नै बिताइरहेछ हैन। सरकार यो टिक्छ, 84सम्म टिक्छ हैन, अर्को चुनाव पनि हाम्रै गठबन्धनले गराउँछ भन्नमा उनले टाइम बिताइरहेछ। छलफल गरौँला, एउटा गभर्नर हैन, धितोपत्र बोर्डको अध्यक्ष, नेप्सेको प्रमुख हैन, यस्तोमा अल्झिएर यस्तोमा कुन आफ्नो मान्छे राख्ने भनेर जब सरकार हिँड्छ नि त्यसपछि चाहिँ देश अगाडि बढ्ने सम्भावना नै हुँदैन।
एउटा धितोपत्रको अध्यक्षको एउटा चाहिँ विषय हुँदै गर्दाखेरि सरकार नै उलटपुलट भयो। अहिले गभर्नरको चाहिँ विषय अलिकति पेचिलो बनेको छ। यो यस्तो पेचिलो बन्नुपर्ने स्थिति हो कि होइन?
अब धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति यति पेचिलो भयो हैन, अघिल्लो सरकारै ढल्यो। अहिले गभर्नरको पोजिसन पनि त्यस्तै पेचिलो भएको छ हैन। यहाँ चाहिँ ठुलो अरू क्यासको कारोबार, क्यासको लेनदेन भन्दा पनि नीतिगत भ्रष्टाचार चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ बुझिन्छ हामीले हैन। एक हो
राष्ट्र ब्याङ्कमा थुप्रिने, यता ब्याङ्कहरूले लगानी गर्न नसक्ने, त्यो एउटा हिसाबले अर्को हिसाबले मनोविज्ञान चाहिँ बिगार्ने काम चाहिँ राष्ट्र ब्याङ्कबाट भयो।
मनोविज्ञान बिगार्ने काम गरेको छ र राष्ट्र ब्याङ्कले जस्तै लोन प्रवाह गर्दाखेरि ब्याङ्कहरूसँग त्यो अननेसेसरी डकुमेन्टहरू माग्ने हैन, जुन कुरा चाहिँ अब एउटा लगानीकर्ताले लोन लिन खोज्ने मान्छेले त्यो चाहिँ डकुमेन्टेसन गर्नै गाह्रो हुन्छ हैन। विज्ञ हैन, यसले चाहिँ अर्थतन्त्र उकास्न सक्छ। सरकारको अनुहार नहेरेर तपाईँको राष्ट्रको अनुहार हेर्ने खालको गभर्नर आइदियो भने एकदम राम्रो हुन्थ्यो हैन। अब यसमा चाहिँ ठुलो किचलो परिरहेछ अहिले। अब राजनीतिक वृत्तमा चाहिँ विश्वासको सङ्कट जस्तो पनि देखिरहेछ। अब यो हप्ता चाहिँ सायद यसको छिनोफानो हुन्छ। अब हप्तामै कमाउँछु हैन, महिनामै 1-2 बनाउँछु भनेर भन्नु आउनुहुन्छ भने त केही भन्नु छैन हैन, त्यो आफ्नो तपाईँको रिस्कको कुरा हो। तर चाहिँ लङ टर्म अलिकति होल्डिङ क्षमता राखेर म चाहिँ सुझबुझका साथ आउँछु भन्नुहुन्छ भने अहिले लगानीकर्ताको लागि एकदम गोल्डन समय हो।
करिब करिब सरकार यही ढङ्गले रहने होइन कि भन्ने चाहिँ प्रश्न छ। यस्तो अवस्थामा चाहिँ यदि सरकार तलमाथि हुने अवस्था बन्यो भने हामीले छलफल गरिरहेको सेयर बजार चाहिँ कता जान्छ, कस्तो होला त्यो परिदृश्य चाहिँ?
तर अब बजारको कुराहरू गर्दाखेरि बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ। सरकार परिवर्तन हुनु नहुनुमा खासै अर्थ राख्नु हुँदैन भन्छौँ है हामी, किनभने मैले भनिहालेँ नि, कम्पनीमा विश्वास गर्ने हो, आफूले लगानी गर्ने लगानीमा विश्वास गर्ने हो।
दर्शकवृन्द नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, राजनीतिक परिदृश्यलाई यसो केलाउँदाखेरि त्यति राम्रो सहज खालको देखिएको छैन। कता कता सरकार नै ढलपल हुँदै गरेको हो कि जस्तो पनि देखिएको छ। मूलत गभर्नरको विषयले, गभर्नर नियुक्तिको सन्दर्भले अलिकति असहजता पैदा गरेको जस्तो देखिन्छ। आजको अर्थबहसको श्रृङ्खलामा हामी यो राजनीतिक परिदृश्यमा जे जस्तो घटनाक्रमहरू देखिएको छ यसले अबको अर्थतन्त्रलाई कता लैजाला, सँगसँगै मूलत हामी छलफल गर्ने विषय सेयर बजार चाहिँ कता जाला, आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि अतिथिको रूपमा घनश्याम पाण्डे, नेपाल सेयरधनी सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
3 महिनापछि तपाईँसँग संवाद गर्दैछु।
हजुर,
3 महिना अगाडिको माहौल र अहिलेको माहौल चाहिँ तपाईँ र म बिचमा छलफल गर्दै गर्दा धेरै परिवर्तित भएको अवस्था छ। करिब करिब त्यतिखेर तपाईँले अब मार्केट चाहिँ बुल हुन्छ, सेयर बजार बुल हुन्छ, राजनीतिक परिदृश्य एकदम राम्रो हुँदैछ, अर्थतन्त्रले लय समात्दैछ भन्नुभएको थियो। अहिले चाहिँ कस्तो देख्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
अहिले अब 3 वर्षको मात्रै 3 महिनाको मात्रै कुरा गर्दाखेरि समग्र अब अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक नै छन् हैन। रेमिटेन्सदेखि लिएर भनौँ न इम्पोर्ट गर्ने क्षमता देशको बढेको छ समग्र रूपमा, त्यो चाहिँ सकारात्मक रूपमा मान्नुपर्छ। तर यो 3 महिनामा अलिकति राजनीतिक वातावरण अलिक गिजोलिएको हो कि जस्तो फिल भइरहेछ।
भनेको जस्तो चाहिँ तपाईँ हामी जसरी 3 महिना अगाडि छलफल गर्दै गर्दा अलिकति वातावरण चाहिँ उत्साहप्रदक छ भन्ने थियो, त्यो चाहिँ अहिले रहेन।
अहिले चाहिँ कस्तो देखियो भने अलिकति राजनीतिक वृत्तमा राजनीतिक पार्टीहरूको बिचमा विश्वासको कमी हैन, एकअर्कालाई शङ्का गर्ने, राष्ट्रलाई ध्यानमा राख्ने भन्दा पनि आफ्नो दलगत स्वार्थलाई बढी केन्द्रित गरेर सत्ता साझेदार दलहरू जसले अहिले नेतृत्व गरिरहनु भएको छ ती दलहरू चाहिँ अलि स्वार्थ केन्द्रित भएको चाहिँ महसुस आम लगानीकर्ताले, नागरिकले गरेका।
हजुर सेयर धनी सङ्घको अध्यक्ष, त्यतिखेर छलफल गर्दै गर्दा मार्केटले अब बुलको ट्रेन्ड लियो भन्ने चाहिँ हामी त्यो सन्दर्भबाट छलफल गर्दै थियौँ।
हो।
अहिले चाहिँ कस्तो छ त्यो सिनारियो चाहिँ, यी समग्र परिवेशले कस्तो बनाएको छ?
अब राजनीतिक माहौलले पनि कहिलेकाहीँ बजारलाई प्रभाव त पार्छ नै, तर बजारको आफ्नै लय पनि हुन्छ। अब मार्केटको सेन्टिमेन्ट बुलिस ट्रेन्डमै छ। जबसम्म हामीले भनौँ न अहिले दैनिक कारोबारलाई पनि हामीले निहालेर हेऱ्यौँ भने करिब 5 देखि 8 अर्ब 9 अर्बको कारोबार चाहिँ लगभग दैनिक दैनिक भइरहेछ होइन। यसले गर्दाखेरि पनि केही लगानीकर्ताहरूको क्षेत्र पनि व्यापक भएको छ होइन। क्षेत्र व्यापक भएको, दायरा फराकिलो भएको हुनाले पनि लगानीकर्ताहरू आइरहेका छन् होइन, ट्रेडिङ गरिरहेका छन्। अर्को चाहिँ कारोबारले पनि साथ दिइरहेको छ, लगानी पनि भनौँ न आइरहेको छ। त्यसले गर्दाखेरि ट्रेन्ड चाहिँ त्यस्तो बियरिस भन्ने स्थितिमा छैन, बुलिस नै छ। तर चाहिँ पोलिटिकल खिचातानीले गर्दाखेरि कहिलेकाहीँ मार्केटको लय तलमाथि चाहिँ केही पर्सेन्ट तल माथि चाहिँ हुने चाहिँ निश्चित हो।
जस्तो हजुरले भन्नुभयो, जस्तो अहिलेको समग्र भनेको सेयर बजारमा जे जस्तो अवस्था देखिया छ, यो राजनीतिक घटनाक्रम मात्रै हो कि अरू पनि विषय जोडिन्छन् यसमा?
हजुर। अनि बजार अहिले यो सिजन भनेको त्यति भनौँ न इन्भेस्टरहरूले एकदम खुलेर लगानी गर्नुपर्ने त होइन, साइडवेजमै र राम्रो कम्पनीहरू बिस्तारै बिस्तारै तान्ने बेला हो होइन। अहिले अब बिस्तारै अब यो असार साउनपछि डिभिडेन्डको बेला पनि आउँछ, समय आउँछ, त्यो बेला बजारमा लगानीकर्ताको प्रवेश चाहिँ व्यापक हुन्छ। अहिले चाहिँ बजार जुन साइडवेजमा गइरहेछ त्यसले चाहिँ अब लगानीकर्ताले बिस्तारै बिस्तारै राम्रा कम्पनीहरूको एकुमुलेसन गरिरहेका छन्। अब अलिकति यो फोर्थ क्वार्टरको रिपोर्टहरू अलि सुधारिएर पनि आउला, अलि राम्रो पनि आउला, डिभिडेन्डको लहर पनि चल्छ, त्यस बेला मार्केटले फेरि आफ्नो गति तय गरिहाल्छ।
यो हामीले अर्थ बहसमा प्राय दर्शकहरूसँग राजनीतिक विषयमा त्यति धेरै चर्चा गर्न खोज्दैनौँ।
हजुर।
यद्यपि अहिलेको अवस्था राजनीतिक विषयमा चर्चा नगरिकन सुख नपाइने खालको बन्यो। अहिलेको राजनीतिक यो परिदृश्यलाई तपाईँले हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ, कता जाँदैछ जस्तो देखिन्छ? एउटा चाहिँ किनकि तपाईँ एउटा सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँसँग धेरैले प्रश्न सोध्छन्, कस्तो देख्नुहुन्छ त्यहाँबाट बसेर हेर्दाखेरि चाहिँ?
अब एज अ लगानीकर्ताको एउटा सङ्गठनको अध्यक्षको हिसाबले भन्नुपर्दाखेरि जब यो नयाँ सरकार करिब करिब दुई तिहाईको सरकार आयो नि, लगानीकर्तामा यस्तो ठुलो आशा पलाएको थियो, स्टिल अहिले पनि छ, त्यति अब निराशाजनक नहौँ होइन। तर एक्सपेक्टेसन के थियो भने लगानीकर्ताको चाहिँ अब यिनीहरूले चाह्यो भने खोला पनि फर्काउन सक्छन् जस्तो लाग्थ्यो होइन। तर कस्तो देखियो भने प्रवृत्ति उही देखियो, पुरानै प्रवृत्ति, नयाँ नयाँ केही छनक चाहिँ देखिएन होइन।
लुचा, सत्ताको लुछाचुँडी उस्तै उस्तै भयो।
सत्ताको लुछाचुडी र दलगत स्वार्थ बाहेक र एकदमै नियामक निकायमा आफ्नो मान्छे कसरी कति छिटो भर्ती गर्ने भन्ने बाहेक यिनीहरूको राष्ट्र कसरी निर्माण गर्ने होइन, अब यो रिसेसनलाई कसरी अप गर्ने, अब राष्ट्र ग्रे लिस्टमा परिसकेको छ, भोलि ब्ल्याक लिस्ट भयो भने के गर्ने, संविधान संशोधनका मुद्दाहरू अहिले ओझेलमै परिरहेको छन् होइन। जुन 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 सरकार एकदमै क्लियर कट म्यान्डेट, संविधान पनि संशोधन गर्ने म्यान्डेट लिएर गठन भएको थियो नि त, त्यो पनि ओझेलमा पर्दैछ भनेपछि गर्ने छनक चाहिँ देखिएको छैन अहिलेसम्म।
जस्तो असार 17 को त्यतिखेर सरकार गठन पूर्व भएको 7 बुँदे सहमतिलाई हेर्दाखेरि त मूलत संविधान संशोधन, आर्थिक जुन अवस्थामा देखिया छ समस्या त्यसलाई निकास दिने नै एउटा स्थिरताको मनोविज्ञान बनाउने नै थियो।
हो हो,
यद्यपि त्यो चाहिँ सम्बोधन हुने अवस्था चाहिँ रहेन भनेर बुझौँ।
अवस्था रहेन, किनभने सरकारले करिब करिब 9 महिनामा लगभग 8.5 महिना जति सरकार ढल्दैन भनेर नै बिताइरहेछ होइन। सरकार यो ठिक छ, 84सम्म ठिक छ होइन, अर्को चुनाव पनि हाम्रै गठबन्धनले गराउँछ भन्नमा उनले टाइम बिताइरहेछ। गर्ने कामहरू फटाफट दिनको एउटा हप्ताको एउटा काम गऱ्यो भने पनि कति कामहरू हुन्छ होइन।
मेन मूलभूत कुराहरू गर्न छोडेर अहिले चाहिँ त्यो आफ्नो सत्तालाई एउटा भाषणमा ल्याएर होइन, मासमा ल्याएर चाहिँ हामी ढल्दैनौँ, हामी एकदम बलियो छौँ भन्नमै उनीहरू केन्द्रित छन्। भनेपछि अब यो भनौँ न, अब यही तालले हो भने त मूल एजेन्डामा प्रवेश गर्ने चाहिँ देखिँदैन, छाँटै देखेन।
त्यो मूल एजेन्डामा प्रवेश नगरिरहँदा अहिलेको जुन परिदृश्य देखिएछ बाहिर सतहमा हेर्दाखेरि, तपाईँले एउटा चाहिँ एज अ एउटा एनालाइसिस्टको हिसाबले हेर्दाखेरि सरकार टिक्छ कि टिक्दैन, कस्तो देख्नुहुन्छ
हजुर, यस्तो छ, सरकारले अब एकदमै अहिलेको जुन पब्लिकमा आएको जुन ऊ छ नि, एउटा चाहिँ बिम्ब छ, त्यो बिम्बलाई ठ्याक्कै उल्टो पारिदियो भने सरकार टिक्न सक्छ होइन। अब पब्लिकमा कस्तो बिम्ब आएको छ भने आशा चाहिँ छैन कि, आशा जगाउन चाहिँ सकेन। अब फर इक्जाम्पल विष्णु पौडेल आएपछि एकदमै बिग बुल आउँछ भनेर हामीले नै भन्यौँ एकदम सेयर बजारको सन्दर्भमा होइन।
सेयर बजारको सन्दर्भमा?
अब हामीलाई अलिकति सकारात्मक मन्त्री पनि चाहिएको थियो होइन, अलिकति केही गर्छ कि भन्ने पनि चाहिएको थियो। तर 9 महिना भयो उहाँले एउटा सिनको पनि भाँच्नु भएन, केही गर्नुभयो त? केही तपाईँको हामीले महसुस गर्ने, लगानीकर्ताले महसुस गर्ने एउटा निर्णयसम्म पनि भएको छैन, अनुहार देखाउने मात्रै काम भयो होइन।
अनुहार देखाउने काम चाहिँ भयो।
अब यस्तो स्टन्टले देश अगाडि बढ्छ, राज्यको अर्थव्यवस्था सुदृढ हुन्छ? अब एउटा चाहिँ अब हामी छलफल गरौँला, एउटा गभर्नर होइन, धितोपत्र बोर्डको अध्यक्ष, नेप्सेको प्रमुख होइन, यस्तोमा अल्झिएर यस्तोमा कुन आफ्नो मान्छे राख्ने भनेर जब सरकार हिँड्छ नि, त्यसपछि चाहिँ देश अगाडि बढ्ने सम्भावना नै हुँदैन।
यो अहिले जस्तो सिनारियो देखियो र जस्तो चाहिँ हामीले आमले बुझ्ने स्थिति बनाएको छ, करिब करिब सरकार यही ढङ्गले रहने होइन कि भन्ने चाहिँ प्रश्न छ। यस्तो अवस्थामा चाहिँ यदि सरकार तलमाथि हुने अवस्था बन्यो भने हामीले छलफल गरिरहेको सेयर बजार चाहिँ कता जान्छ, कस्तो होला त्यो परिदृश्य चाहिँ?
यस्तो छ, अब हामी के भन्छौँ भने बजारको आफ्नै लय र गति हुन्छ होइन। अब राजनीतिक लय छोप्यो भने बजार झन् बिग्रिन्छ, बजारले राजनीतिक लय छोप्नु हुँदैन होइन। बजारले हेर्ने भनेको कम्पनीको स्ट्रेन्थ हेर्ने हो होइन, र आफ्नो लगानी कतिको जोखिममा छ कि छैन, यो कम्पनीमा लगानी गर्दाखेरि मेरो जोखिम कति छ भन्ने कुरा हेर्ने हो होइन। राजनीतिक लय भनेको त नेपालको अहिलेको व्यवस्थाले कुनै पनि दलको बहुमत आउँदैन, 84मा पनि आउँदैन, 84 पछि 89मा पनि आउँदैन होइन। यो संविधानले नै त्यस्तो बनाइदिएको छ
मुख्य नेताहरूले भन्ने विषय पनि यही छ फेरि अहिलेसम्म।
भन्ने विषय पनि यही छ। तर अब बजारको कुराहरू गर्दाखेरि बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ, सरकार परिवर्तन हुनु नहुनुमा खासै अर्थ राख्नु हुँदैन भन्छौँ है हामी। किनभने मैले भनिहालेँ नि, कम्पनीमा विश्वास गर्ने हो, आफूले लगानी गर्ने लगानीमा विश्वास गर्ने हो होइन। पोलिटिकल सिनारियो तल माथि त्यो भइरहन्छ, कुनै पनि अब जुनसुकै अर्थमन्त्री आए पनि होइन। अब यो सरकार इनकेस यो सरकार अगाडि बढ्न सकेन र अर्को गभर्मेन्ट आयो भने पनि या त माओवादी आउने हो या त काङ्ग्रेसै आउने हो होइन। यी दुवैले पनि विगतको दिनमा अब कङ्ग्रेस त अब पुँजीवादको अब वकालत गर्ने नै एउटा पार्टी हो होइन, उसले पुँजी बजारलाई कुनै डिस्टर्ब गर्दैन, एमाले पनि गरेको थिएन, सकारात्मक नै छ भन्ने आम जनसमुदायमा परेको थियो। इभन माओवादी अलिकति पुँजी बजारप्रति विगतका भनाइहरूले र उनीहरूले गरेका कुरा व्यवहारले गर्दाखेरि मान्छेहरू आम लगानीकर्ताहरू अलि सशङ्कित हुन्थे होइन। तर पनि अर्थमन्त्री वर्षमान पुन भएको बेलामा पनि त बजार 1800बाट 2300सम्म त पुगेकै हो नि होइन।
उहाँले सकारात्मक पहल पनि लिएको देखिएको थियो।
उहाँले सकारात्मक पहल पनि लिएको देखिएको थियो, किनभने अब कार्ययोजना माग्नुभयो होइन, त्यो भलै डिस्क्लोज भएन र डिस्क्लोज गर्ने बेलामा उहाँले छोड्नु पनि पर्यो होइन। तर पनि इभन माओवादी पनि पुँजी बजारप्रति अहिलेको स्थितिमा नेगेटिभ हुन सक्दैन। त्यसले गर्दाखेरि सरकार जुनसुकै आओस् केही फरक पर्दैन र लगानीकर्ताले आफ्नो मनोविज्ञान के बनाउनु पर्यो भन्दाखेरि हामीले लगानी गर्ने कम्पनी कतिको सबल छ र हामीले सही ठाउँमा लगानी गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदम यकिन गरेर लगानी गर्नु पर्यो।
मैले यो सन्दर्भ किन जोडेको भने तपाईँ एउटा सङ्घको अध्यक्ष भइरहँदा तपाईँसँग यस्ता प्रश्न, गुनासा, जिज्ञासा धेरैले गर्छन्। यो सन्दर्भमा तपाईँले कसरी जवाफ दिने गर्नुभएको छ? त्यो जिज्ञासा चाहिँ पछिल्लो समयमा कतिको आएको छ? त्यो जिज्ञासा मैले तपाईँलाई त्यो जिज्ञासा तपाईँसँग राखेँ।
यस्तो छ, अब लगानीकर्ताहरूले सरकार परिवर्तन भयो भने आकाशै खस्छ कि भन्ने जस्तो गरेर पनि कतिपय लगानीकर्ताहरू एकदमै निराशा छाएको पनि देखिन्छ होइन।
तर त्यस्तो लगानीकर्ताहरू कस्तो हुन्छ भने एकदम सर्ट टर्म खेल्ने लगानीकर्ताहरूले बढी त्यो पोलिटिकल फेनोमेनामा चाहिँ अलिक कन्सन्ट्रेट हुन्छ होइन। लङ टर्म लगानी गर्ने जुन इन्भेस्टरहरू हुन्छ उनीहरूलाई चाहिँ सरकार परिवर्तन भएर केही मतलब हुँदैन। उनीहरूले वार्षिक रूपमा कम्पनीले दिने डिभिडेन्ड होइन, कम्पनीको ग्रोथ हेरेर उनीहरूले लगानी गर्छन् होइन। र अब आम पब्लिकले के भन्छ भने सरकार परिवर्तन भयो भने फेरि 1-200 अङ्क घट्ने हो कि भन्छ। 1-200 अङ्क घटे पनि के फरक पर्दैन भने तपाईँको 1-200 अङ्क घट्दाखेरि 4-5 2-3 दिनमा 1-200 अङ्क घट्ला, तर 2-3 दिन होल्ड गर्न सक्यो भने फेरि त्यो बजार घटेको घटे त हुँदैन नि त, सम्हालिएर अगाडि बढ्छ कि एउटा लयमा जान्छ।
एउटा लयमा जाने उतार चढाव भइरहन्छ।
तपाईँ 2-3 दिन पनि नपर्खेर बजारमा तपाईँको सेल दिनुभयो, आफूसँग भएको सबै खनाउनु भयो भने त्यो चाहिँ प्यानिक हुने हो होइन। तब जब तपाईँ 3 दिन कारोबार दिन तपाईँले पर्खन सक्ने तपाईँसँग क्षमता छ भने तपाईँले कहिले पनि घाटा खानु पर्दैन नि त। बजार त फर्किहाल्छ नि सधैँ, अब त्यो ध्वस्त हुने त होइन नि त, बजार त जहिले पनि माथि नै जाने हो। त्यसले गर्दाखेरि आम लगानीकर्ताहरूले आफ्नो मनोविज्ञान के बनाउनु पर्यो भने इनकेस बजार सरकार परिवर्तन भए पनि केही यहाँ आकाश खस्दैन, यो एउटा सिस्टममा चल्छ, सिस्टममा चलिरहेको बजार हो होइन। र आफ्नो कम्पनीमा विश्वास गरौँ, आफ्नै लगानीमा विश्वास गरौँ, त्यति हो।
यो कतिपयले चाहिँ यस्ता विषयलाई देखाएर बजार तलमाथि हुन्छ भनेर अफवाह फैलाउने पनि चलन छ, किनकि त्यो फेरि बजारभित्र बसेर उनीहरूले लाभ लिने विषय पनि जोडिएर पनि भन्छन् कतिपयले।
हो
यो सन्दर्भमा चाहिँ तपाईँले के भन्नुहुन्छ? तपाईँले देख्दाखेरि चाहिँ
होइन, यस्तो छ, बजारमा खेलाडीहरू छन् होइन। अब ठुल्ठुलो पैसा होल्ड गरेर लगानीकर्तालाई अत्याउने होइन, 100-150 अङ्क झारेर फेरि किन्ने होइन, एकुमुलेसन गर्ने, त्यसपछि फेरि बढाएर तिनैलाई नै बेच्ने, उस्काउने, त्यस्तो खेलाडीहरूको सङ्ख्या थोरै छ, तर चाहिँ तिनैले हो बजारमा खेल्ने होइन, प्रभाव तिनैको रहन्छ, जोसँग पैसा छ तिनैको प्रभाव रहने हो होइन।
प्रभाव तिनैको रहन्छ।
अब सानो लगानीकर्ताले के गर्ने हो भने घटेको बेलामा होल्ड गर्ने होइन, अनि बढेको बेलामा बेच्ने नै हो, नाफा भएको छ भने बेच्ने हो होइन। अब होल्ड गर्ने क्षमता छैन भने दोस्रो बजारमा प्रवेश नगर्ने हो, किन त्यो रिस्क लिने होइन। अब घाटै खाएर बेचेर, सधैँ घाटै खाएर बेचेर त घरखेत गर्नु त छैन होइन। अलिकति पनि होल्ड गर्ने क्षमता छैन, 5-6 महिना, 1-2 महिना होइन, एकै महिना पनि होल्ड गर्ने क्षमता हामीसँग छैन भने सकेसम्म जुवा नखेल्नुहोस् नै भन्छ हामी।
त्यसमा चाहिँ जस बुझेर प्रवेश गर्नुपर्छ, त्यसको ट्रेन्डलाई चाहिँ मुख्यतया केलाउन जान्न पर्यो।
हो, हेर्नु पऱ्यो, केलाउनु पऱ्यो, केलाउनु पऱ्यो।
जस्तो हामीले छलफल गरिरहँदा अलिकति राजनीतिक परिदृश्य सकारात्मक भएन भनिरहँदा मूलत एउटा धितोपत्रको अध्यक्षको एउटा चाहिँ विषय हुँदै गर्दाखेरि सरकार नै उलटपुलट भयो। अहिले गभर्नरको चाहिँ विषय अलिकति पेचिलो बनेको छ। यो यस्तो पेचिलो बन्नुपर्ने स्थिति हो कि होइन? यो विषय चाहिँ किन यस्तो बन्दो रहेछ? तपाईँ चाहिँ कसरी केलाउनु भएको छ यो विषयलाई?
यस्तो छ, अब यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो धितोपत्र बोर्ड, गभर्नर, नेप्से होइन, विद्युत प्राधिकरण, त्यसपछि बिमा प्राधिकरण होइन, जल नियमन आयोग, यिनीहरूको प्रमुखमा हाम्रो पार्टीका नेताहरूले के देख्छन् कि यी निकायभित्र सुशासन यदि हुन्थ्यो भने यो लुछाचुँडी हुन्थेन। यहाँ चाहिँ ठुलो डिल हुँदो रहेछ भन्ने कुरा अब हामीले त्यसरी बुझ्नु पऱ्यो नि त, नत्र सरकारै पल्टिने अवस्था के हुन्छ? एउटा गभर्नर होइन, जसले राष्ट्रलाई केन्द्र, राष्ट्रको हितलाई ध्यानमा राखेर देशको अर्थनीति बनाउनु पर्ने हो, मौद्रिक पोलिसीहरू बनाउनु पर्ने हो, त्यो गभर्नर त एउटा स्वतन्त्र जो विज्ञ जो आए पनि राम्रो हुने होइन र, होइन?
भन्दा स्वतन्त्र भने पनि सरकारको थोरै म्यान्डेट अनुसार बनाउने स्थिति पनि रहन्छ।
जुन सरकार आउँछ उसको नीति नियम अनुसार होइन राष्ट्र ब्याङ्क चल्नुपर्ने हो नि त। यहाँ त कस्तो हुन्छ भने अब धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति यति पेचिलो भयो होइन, अघिल्लो सरकारै ढल्यो होइन,
सरकारले ढल्यो, करिब करिब बाहिर जे भने पनि सरकार चाहिँ धितोपत्रले ढालेको जस्तो देखिन्छ।
धितोपत्रले नै एक हिसाबले ढालेकै हो, किनभने त्यो पनि यति लिङ्गरिङ भयो, यति लिङ्गरिङ भयो होइन, विभिन्न गुट उपगुटहरू भए होइन, पोलिटिकल हिसाबमा चाहिँ त्यो एक हिसाबले त्यो रङ पोत्ने कामहरू भयो, त्यसले गर्दाखेरि समयमा नियुक्ति हुन सकेन, अन्ततोगत्वा सरकारै ढल्नु पर्यो। अहिले गभर्नरको पोजिसन पनि त्यस्तै पेचिलो भएको छ होइन। अब एउटा राजनीतिक वृत्तमा हामीले अब बाहिर पत्रपत्रिका र बाहिर हेर्दा जे देखिन्छ त्यही कुरा हामीले बोल्ने हो होइन, हामी भित्री कुरा त हामीलाई पनि थाहा हुँदैन होइन। अब बाहिरी एक किसिमको सहमति भयो र एउटा विज्ञ, इमान्दार होइन, पढालेखा सबै बुझेको, वित्तीय क्षेत्र बुझेको अब आउने भयो भनेर एक हिसाबको राजनीतिक सहमति भयो भन्ने हिसाबले हामीले बुझ्यौँ होइन। अब यो बिचमा चाहिँ फेरि अब त्यसैलाई मुद्दा लागेको छ, त्यसपछि अर्कोले राजीनामा दिएछ, मिटिङ महिनौ भयो मिटिङ बस्न सकिरहेको छैन होइन, उता एक्टिङले चलाइरहेछ भनेपछि अब यहाँ चाहिँ ठुलो खिचडी पाकिरहेछ होइन।
कामो नियुक्ति, त्यसपछि यता चाहिँ सिफारिस समितिको अध्यक्ष राजीनामा, अर्को चाहिँ जो चाहिँ अध्यक्ष जो चाहिँ गभर्नर बन्नका लागि राजीनामा दिएका थिए उनको राजीनामै चाहिँ स्वीकृत नहुने, अदालतमा मुद्दा पर्ने, यो विषय चाहिँ सामान्य देखिया छैन हेर्दाखेरि।
हो हो उनी स्वीकृत नहुने होइन। हो, यो एकदमै गिजोलिरहेछ कि यो प्रक्रिया गिजोलिरहेछ होइन। अब सुशासनको नारा दिन्छौँ, सुशासन आयोग पनि गठन गरिरहेछ होइन। अब सरकारले सुशासन आयोग, सरकार आफैमा एउटा सुशासनको अङ्ग हो नि त होइन।
होइन, सरकारमाथि मूलत बाहिरबाट प्रश्न उठ्छ र सरकारले फेरि सुशासनको नेतृत्व गर्दाखेरि त्यो त कता कता नमिल्ने हो कि भन्न पनि पर्ने स्थिति छ,
अब यही हुन्छ कि अन्त नहुनुपर्ने कुराहरू सबै नेपालमै एक्सर्साइज हुन्छ होइन। अब प्रधानमन्त्री लिडरसिप पोजिसनमा बसेको मान्छेले सबै मन्त्रालयका मन्त्रीदेखि लिएर कर्मचारी, राष्ट्रसेवक, प्रहरी, सेना होइन, सबै सरकारको मातहतमा हुन्छ नि त होइन। अब अहिले सुशासन आयोगको अध्यक्ष पनि फेरि प्रधानमन्त्री नै हो होइन। यो कुर्सीबाट पल्लो कुर्सीमा बस्ने बित्तिकै त्यो मान्छे टोटल चेन्ज हुने हो र होइन नि त होइन।
जबकि उहाँमाथि पनि प्रश्न छन्।
धेरै धेरै प्रश्नहरू छन् होइन। त्यसले गर्दाखेरि अब यस्ता यस्ता कुरामा अल्मलिएर डेलिभरी नदिने होइन, अनि आयोग गठन गर्ने, त्यसपछि एकपछि अर्को स्ट्रक्चरहरू बनाउने होइन, त्यसमा चाहिँ त्यो सबै एउटा मान्छेले गर्न खोज्ने गर्दाखेरि हाम्रा इन्स्टिट्युसनहरू फेल भए।
यो जस्तो हामीले गभर्नर र धितोपत्रको सन्दर्भमा छलफल गर्दै थियौँ, गभर्नरको सन्दर्भमा जस्तो पेचिलो बन्यो, यो तपाईँले हेर्दाखेरि एउटा व्यक्तिगत हिसाबले जसरी अहिलेसम्मको अध्ययन छ तपाईँको, त्यो हिसाबले हेर्दाखेरि यसमा चाहिँ लेनदेन हुन्छ कि हुँदैन? यो बाहिर त मान्छेले अर्ब अर्बका कुरा गरे, मसँगै एकजना छलफल गर्ने पूर्व गभर्नरले पनि भन्नुभयो कि यो अर्बभन्दा थोरैको डिल चाहिँ छैन भन्नुभयो। त्यस्तो चाहिँ परिदृश्य छ कि छैन? गभर्नरमा धितोपत्रमा अर्बका डिल हुन् कि होइनन्, यो चाहिँ बाहिर भन्नलाई भनिएको हो कि वास्तवमै त्यस्तो हुन्छ? कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो अब यो धेरै पत्र पत्रिकामा पनि आयो होइन, धितो सेवनको अब नेप्सेको त त्यति आएको छैन, तर चाहिँ सेवन र गभर्नरको कुरालाई लिएर डिलका कुराहरू पनि आए, घरानाहरू पछि लागेको कुरा पनि आए, केही घरानाहरू फेरि आफूले भनेको नभएपछि ब्याक भएको भन्ने कुराहरू पनि आए। भनेपछि यहाँ चाहिँ ठुलो अरू क्यासको कारोबार, क्यासको लेनदेन भन्दा पनि नीतिगत भ्रष्टाचार चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ बुझिन्छ हामीले होइन।
जस्तो नीतिगत हुँदै गर्दा त्यो त सुरुमा त क्यासको लेनदेनै हुने होला नि, विषय
अब क्यासको पनि यस्तो हुन्छ, अब कुनै एउटा सानो सफ्ट पोलिसी बनाउनु बित्तिकै अब त्यो क्यास हाताहाती नै किन हुनु पऱ्यो र होइन। त्यो एउटा सफ्ट पोलिसी बनाउनु बित्तिकै व्यावसायिक घरानाहरूबाट त ठुलो पैसा उठ्छ नि त होइन। अब फर इक्जाम्पल तपाईँ भन्नुहोस्, विद्युत प्राधिकरणले अब 2 घन्टा 3 घन्टा मात्रै लोड सेडिङ गरिदियो भने इन्भर्टर व्यापारीहरूको व्यापार कति हुन्छ होइन।
मालामालै हुने स्थिति भयो अहिलेको सन्दर्भमा।
अहिले यो बिचमा हो, अहिलेको स्थितिमा इन्भर्टर किनेर कतिपयको गोदाममा थन्किरहेका पनि छन् होइन, बिग्रिने स्थिति पनि बनेका होलान् होइन।
अहिले टाट पल्ट्या स्थितिमा त मालामाल हुने स्थिति भयो, बिग्रिने स्थिति पनि बनाएको छ।
अब 2 घन्टा लोड सेडिङ भयो भन्न बित्तिकै त त्यहीँबाट पैसा आउँछ नि त होइन। त्यो पहिला पहिला नै डिल गर्नु परेन नि त, पछि पनि उधारो पनि डिल हुने भयो नि त। धेरै कुराहरू छ यो भित्र चाहिँ, मैले भनिहालेँ सर्पले सर्पको खुट्टा देख्छ। अब त्यो भित्र कति चलखेल हुन्छ त्यहाँ पस्ने र त्यहाँ एकपटक चाहिँ एक्सर्साइज गरेको मान्छेलाई नै थाहा हुन्छ। त्यसले गर्दाखेरि पोलिटिकल पार्टीहरू कम्मर कसेर नियामक निकायमा आफ्नो मान्छे, हरेक संवैधानिक निकायमा आफ्नो मान्छे राख्नको लागि तल्लीन छन्।
यो बाहिर चाहिँ जसरी अलिकति हजुरले घुमाउरो पाराले जवाफ दिनुभयो, बाहिर मान्छेले चाहिँ अर्बका डिल हुने र त्यो चाहिँ विदेशमा डिल हुने भनेर पनि कतिपयले आरोप लगाए, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन होला? त्यो चाहिँ अर्ब अर्बमा डिल हुने स्थिति चाहिँ हो कि होइन, त्यो सन्दर्भ जोड्न खोजेँ मैले।
यस्तो छ, अब तपाईँको कतिपय लगानीका क्षेत्रहरूमा ओभर बिलिङ गरेर पनि त्यो पैसाहरू बाहिर लाने काम भइरहेछ होइन, गर्छन् नै होइन। अब कुनै कुनै कम्पनीमा तपाईँको लागत चाहिँ मानौ 1 अरब छ भने उनीहरूले 5-6 अरब 7-8 अरबको लागत चाहिँ देखाएर त्यहाँबाट पैसा तान्ने र त्यो पैसालाई तपाईँको फ्लाइट गराउने कामहरू पनि गरिरहेछन् होइन। यो देखेको छ। यस्तो पार्टमा चाहिँ हेर्ने निकाय नै अब चुप बसेको छ होइन, अथवा त्यो निकायहरूमा आफ्ना मान्छेहरू छन्, सेटिङ छ पुरै तपाईँको तलदेखि माथिसम्म, अड्डा, अदालत, पुलिस होइन, प्रशासन, तपाईँको अब अख्तियार होइन, सबैमा पार्टीगत सेटिङ भएपछि त अब यहाँ कसले सुशासनको कुरा गर्ने?
गभर्नरमा त ल मौद्रिक समीक्षामा मौद्रिक नीति मार्फत धेरै विषय मिलाउन मिल्छ, पछि पछि समीक्षा मार्फत पनि धेरै विषय सम्बोधन गर्न मिल्छ, त्यहाँ चाहिँ नीतिगत हिसाबले चलखेल गर्ने ठाउँ रह्यो भनिएला। धितोपत्रमा चाहिँ कसरी मिल्छ, कस्तो देख्नुहुन्छ त्यहाँको परिपाटी चाहिँ?
यस्तो छ, धितोपत्र बोर्डमा पनि तपाईँको कतिपय कम्पनीहरू धितोपत्र बोर्डमा ल्याउन योग्य पनि छैन होइन। अब तपाईँको कम्पनीहरूको भ्यालु होइन, तपाईँको 100भन्दा कम 70-60% होइन, त्यसको वर्थ चाहिँ 50, 60, 70% भएका कम्पनीहरू पनि आइपिओ जारी गरेपछि 40 रुपियाँ त त्यसै फाइदा भइहाल्यो होइन। त्यसपछि चाहिँ अब 100 रुपियाँको वर्थ छ भने 200मा प्रिमियममा आइपिओ जारी गरेपछि फेरि 200 रुपियाँ त्यहाँ फाइदा भइहाल्यो होइन।
कतिपय कम्पनीको त राम्रो भ्यालुएसन गराउने चलन पनि छ फेरि।
त्यो सबै अब रेटिङ एजेन्सी उनीहरूकै हुन्छ होइन। त्यसपछि चाहिँ आइपिओ निकाल्नको लागि सेभोनको सबै अब त्यहाँ पनि दलगत मान्छेहरू हुन्छ होइन। त्यसले गर्दाखेरि कतिपय बिग्रिएका कम्पनीहरूलाई एउटा चाहिँ भनौँ न त्यसको त्यहाँ भ्यालु बढाएर त्यसबाट पैसा तान्ने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ लिएको छ नियामक निकायलाई होइन।
जस्तो दुई चारवटा कम्पनीको तलमाथि खेलो गरियो भने चाहिँ 2-4 अर्ब उठाउनलाई समस्या छैन।
अर्को चाहिँ केही समस्या छैन। के समस्या छ? तपाईँको 60 रुपियाँमा नेटवर्थ भएको कम्पनीलाई तपाईँको 100 रुपियाँमा आउनु बित्तिकै 40% आएन।
अहिले त प्रिमियरको कुरो, प्रिमियरमा उठाउने विषय छ।
अझ प्रिमियममा अब त्यसैलाई 100 रुपियाँको छ भने 220मा प्रिमियममा उठाउँदाखेरि 120 रुपियाँ आएन होइन। अब 100 रुपियाँको नेटवर्थ 120-25को नेटवर्थ भएको कम्पनीलाई 840मा उठाउँदाखेरि कति आयो? क्यालकुलेटर चाहिन्छ होला होइन। अब यसरी चलखेल भइरहेछ कि यो बजारमा यसरी चलखेल भएको छ भनेपछि अब यसमा त्यो चलखेल रोक्ने कि अब सुशासन शब्दको दुरुपयोग गर्ने? सुशासन शब्दको व्यापक दुरुपयोग भएको छ, सुशासन त छँदै छैन कि।
यो परिदृश्यमा हामी कुराकानी गरिरहँदाखेरि जस्तो अहिले सेयर बजारमा राजनीतिक विषय त जोडियो नै, सरकार परिवर्तनकादेखि लिएर गभर्नरका विषयहरू पनि त जोडियो नै, सँगसँगै यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन पछिल्लो रिपोर्टहरू आयो त्यति धेरै सकारात्मक आएन, यसले पनि प्रभाव पार्यो भन्ने चाहिँ आम रूपमा सुनिन्छ।
अब
यसलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यो रिपोर्टहरू चाहिँ कसरी केलाउनु भएको छ?
यसो छ, ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट चाहिँ कस्तो भयो भने यो पनि मौद्रिक पोलिसीले नै सबै कुरा गभर्न गरेछ होइन। अब राष्ट्र ब्याङ्कले लोनमाथि लोन होइन र त्यसलाई रिन्यू गर्दै गयो होइन। अब त्यो उसको कम्पनी जे प्रयोजनको लागि लोन लिएको हो त्यसको सही रूपमा त्यसको सदुपयोग भएको छ कि छैन होइन, त्यसले रिटर्न दिइरहेको छ कि छैन होइन, कम्पनी चलेको छ कि छैन, त्यो सबै नहेरेर तपाईँको यो चाहिँ टाइम एक्सटेन्सन गर्दै गयो। टाइम एक्सटेन्सन गर्दै गए पनि कम्पनीको चाहिँ त्यो प्रोडक्सन त त्यति नै आउने हो होइन। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ रिभल्भ हुन पाएन होइन। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि आफूसँग भएको पुँजीलाई पनि परिचालन राम्रोसँग गर्न पाएन होइन। नाफा कमाउन सक्थ्यो होला, ल 5-6% 7% नै एनपिएल गयो भने पनि त्योभन्दा बढी कमाइदियो भने त त्यो त कुनै समयमा त उठ्थ्यो होला त्यो लोन पनि होइन। अब पैसा चाहिँ रिभल्भ हुन पाएन, पैसा ब्याङ्कसँग रहिरह्यो होइन। अहिले पनि अब राष्ट्र ब्याङ्कले करिब करिब 3 खर्ब 2-3 खर्ब चाहिँ ब्याङ्कहरूको पैसा तानिरहेछ होइन। त्यो पैसा सर्लक्क बजारमा पठाउन पाएको भए ब्याङ्कहरूले 3 खर्ब लगानी गर्दाखेरि कम्तीमा पनि 30 अर्ब त लगानी गर्थ्यो होला, आम्दानी गर्थ्यो होला नि त होइन।
एकदमै
ल 5%ले पनि 7%ले पनि 7 5 35 अर्ब त लगानी गर्थ्यो होला नि त, आउँथ्यो, रिटर्न आउँथ्यो होइन। त्यसले एनपिएललाई त घटाउँथ्यो होला होइन। त्यहाँ त्यो लगानी गर्न नसक्ने वातावरण चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ होइन। अब अनेक हो
राष्ट्र ब्याङ्कमा थुप्रिने, यता ब्याङ्कहरूले लगानी गर्न नसक्ने, त्यो एउटा हिसाबले अर्को हिसाबले मनोविज्ञान चाहिँ बिगार्ने काम चाहिँ राष्ट्र ब्याङ्कबाट भयो।
मनोविज्ञान बिगार्ने काम गरेको छ। र राष्ट्र ब्याङ्कले जस्तै लोन प्रवाह गर्दाखेरि ब्याङ्कहरूसँग त्यही अन्नेसेसरी डकुमेन्टहरू माग्ने होइन, जुन कुरा चाहिँ अब एउटा लगानीकर्ताले लोन लिन खोज्ने मान्छेले त्यो चाहिँ डकुमेन्टेसन गर्नै गाह्रो हुन्छ होइन। त्यस्तो खालको डकुमेन्टेसनहरू माग्ने, त्यसले गर्दाखेरि त्यो यो पैसा जति पनि जङ्क भएको छ राष्ट्र ब्याङ्कमा अहिले त्यो चाहिँ सर्लक्क मार्केटमा पठाउनु बित्तिकै देशको स्थिति नै फरक हुन्छ कि। तपाईँको अब 4%को आर्थिक वृद्धि भनेको छ, 4%को आर्थिक वृद्धि गर्नको लागि हामीलाई कम्तीमा पनि 30 खर्ब चाहिँ 30-35 खर्ब चाहिँ परिचालन गर्नुपर्छ हरेक वर्ष।
भनेपछि जस्तो अहिले जुन खालको परिदृश्य बन्यो यो चाहिँ मूलत केन्द्रीय ब्याङ्कले जसरी नीतिबाट चाहिँ कसी कसाउ पार्ने स्थिति बन्यो यसको चाहिँ कारण हो।
हो हो,
यो अरू चाहिँ ब्याङ्कहरूमा जस्तो देखिया छ, ब्याङ्कहरूले खराब कर्जाको स्थिति जुन दरले बढ्ने स्थिति बन्यो, अन्य चाहिँ उनीहरूका आन्तरिक विषय चाहिँ जोडिन्छन् कि जोडिँदैनन्, के कस्तो हुन्छ त्यो परिदृश्य?
त्यो पनि जोडिन्छ, किन नजोडिनु। अब चाहिँ तपाईँको जति लोन डिस्पर्स हुन्छ होइन, त्यति नै तपाईँको क्रियाकलापहरू बढ्दै जाने हो नि त। अब त्यहाँ मोनिटरिङ गर्नुपर्छ होला होइन, कर्मचारीहरूले त्यहाँ अलिक बढी इन्गेज हुनुपर्छ होला होइन। अहिले चाहिँ कस्तो छ भने अपरेसन कस्ट चाहिँ ब्याङ्कहरूले घटाउन सकिरहेको छैन होइन, एज it is छ होइन, शाखाहरू विस्तार भएको छ, त्यो सबैको म्यानेज गर्नु पर्यो होला होइन। अपरेसन कस्ट चाहिँ घट्न सकेको छैन, तर चाहिँ रिटर्न चाहिँ खुम्चियो होइन। रिटर्न खुम्चिने बित्तिकै चाहिँ ब्याङ्कहरूको त्यो नाफामा सङ्कुचन आयो होइन। र त्यसले गर्दाखेरि अब एनपिएल पनि अब कम्पनीको अलिकति पर्फर्मेन्स चाहिँ अहिलेको यो मन्दीको प्रभाव चाहिँ कम्पनीहरूमा पनि पर्यो होइन। त्यसले गर्दाखेरि यो कम्पनीहरूको पर्फर्मेन्स पनि कम भयो र लोन दिएको व्यक्तिहरूको क्षमताभन्दा बढी लोन प्रवाह गरेको कारण पनि यो स्थिति आएको
यो ब्याङ्कहरूको कतिपयको हेर्दाखेरि एनपिएल झन्डै झन्डै 8% आसपासमा पुगिसकेको देखिन्छ वाणिज्य ब्याङ्कहरूकै।
हो।
अब विकास ब्याङ्कहरूको छोडौँ अहिलेलाई, वाणिज्य ब्याङ्ककै त्यो स्थितिमा भइरहँदाखेरि त्यसले हामीले कुराकानी गरिरहेको सेयर बजारलाई चाहिँ के कति प्रभाव पार्ला, कस्तो हुन्छ त्यो स्थिति?
यस्तो हुन्छ, जस्तै अब मैले थोरै ब्याङ्कहरूको लोन प्रवाहकै कुरा गरौँ होइन। ब्याङ्कहरू कस्तो हुन्छ भने उनीहरूले एकदमै सानो स्केलको लोनहरू सकेसम्म कम जाओस् भन्ने चाहन्छन् होइन। उनीहरूलाई त्यो मोनिटरिङ गर्न सजिलो हुने हिसाबले होइन, त्यो अनेक अपरेसन कस्टको हिसाबले होला, त्यो ठुलो घरानाले पनि ठुलो घरानामै बढी लोन प्रवाह गर्ने उनीहरूको इन्टेन्सन देखिन्छ होइन। 2-4 करोड होइन, 1-2-4 लाख होइन, यस्तोमा उनीहरूको इन्ट्रेस्ट चाहिँ एकदमै कम देखिन्छ होइन। अरबै लैआओस्, उसैलाई मोनिटरिङ गर्ने, उहीँबाट पैसा पनि ठुलो आउँछ, यस्तो यस्तो मनोविज्ञान छ होइन।
व्यवस्थापनमा सजिलो होस् भन्ने।
व्यवस्थापनमा सजिलो हुन्छ भन्ने मनोविज्ञान छ होइन। अब त्यो फेरि अपरेसन कस्ट त घटाएको छैन, फेरि अपरेटिङ कस्ट त उही नै हो, स्टाफ त त्यति नै चाहिएको छ होइन। फुल्ली डिजिटाइज पनि हुन सकिरहेको छैन होइन। त्यसले गर्दाखेरि अब ब्याङ्कहरूले एनपिएललाई घटाउने हो भने रिस्कलाई पनि बिस्तारै बिस्तारै रिस्क फ्याक्टर पनि त्यो कम गर्दै जानुपर्छ। कमसेकम तपाईँको एकजनाले कुनै 1 अरब लिन्छ भने त्यही पैसा 30जनाले लिँदाखेरि 29जनाले त राम्रो पर्फर्म गर्न सक्छ होला नि त, गए पनि ती 2-3 करोड एनपिएलमा आउँछ होला होइन।
अहिले भनेको निश्चित ठुला घरानीहरूलाई लगानी गरियो, त्यसको चाहिँ रिस्क चाहिँ बढी भयो, रिटर्न आउने स्थिति बनेन, यो चाहिँ समस्या अहिलेको।
हो हो, रिटर्न चाहिँ हो बनेन। यो चाहिँ समस्या हो, किनभने अब ठुल्ठुलो फ्याक्ट्रीहरूमा होइन, सिमेन्ट फ्याक्ट्रीहरू आदि अरू अन्य फ्याक्ट्रीहरूमा गरे, तर अब त्यो फ्याक्ट्रीले रिटर्न दिएन भने त त्यसको अन्तिम असर त ब्याङ्कमा नै पर्ने हो नि त होइन, त्यसको ब्याजदेखि लिएर सामा फिर्तासम्ममा पर्ने हो। त्यसले गर्दाखेरि त्यो भयो। र समग्रमा अब अहिले एनपिएलले बजारलाई के कस्तो असर गर्छ भन्नुभयो भने यसले चाहिँ अब यो सधैँ त हुँदैन, अब बाहिरको अरू देशको भयो भन्न सकिन्थेन, नेपालको सन्दर्भमा ब्याङ्कहरूले राम्रोसँग कोल्याट्रल राखेर नै लोन प्रवाह गर्छन् होइन। त्यो फर्जी डकुमेन्टहरू हुने सम्भावना एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि अब आज एनपिएल बढ्यो, भोलि उठ्ला अथवा उसको सम्पत्ति बेचेर पनि ब्याङ्कले रिकभर गरिहाल्छ। अब त्यसमा चाहिँ हामी त्यति वरि हुनुपर्ने अवस्था चाहिँ छैन। तर पनि अब यो क्षेत्रमा लगानी गर्दाखेरि अलिकति इन्भेस्टरले अलि लङ टर्मकै हिसाबले सोच्नुपर्छ।
यो अवस्था समग्रलाई केलाइरहँदा अहिले लगानीकर्ताले धेरैले सोध्ने प्रश्न मैले त्यो तपाईँसँग राख्छु, अब लगानी गर्न भित्र पस्ने कि बाहिरिने भनेर सोध्छन्, यो सन्दर्भमा तपाईँले कसरी भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो छ, लगानी गर्ने भनेको दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ अब तपाईँले उद्योगै खोल्नुहुन्छ होइन, तपाईँ एकदमै ठुलो व्यवसाय लिएर आउनुहुन्छ होइन भने एकदमै राष्ट्रको सुशासन भएको होइन, राष्ट्रले सबै कुराहरू हेरेको होइन, लगानीलाई प्रवर्धन गरेको, नीतिहरू त्यही अनुसार बनेको होइन, त्यस्तो कुराहरू हुन्छ होइन। अब पुँजी बजारमा लगानी गर्ने हो भने बिग्रेको अवस्थामा, देशको स्थिति बिग्रेको अवस्थामा लगानी गर्नुपर्छ भन्छु है म।
जब जब समस्या देखिन्छ त्यो बेलामा लगानी गर्दा फाइदा हुन्छ।
समस्यामा लगानी गर्दाखेरि फाइदा हुन्छ, किनभने जब समस्याको समाधान हुन्छ नि त्यो बेला फाइदा हुने हो क्या।
अहिले चाहिँ देशको स्थिति अलिकति खुम्चेको छ, आर्थिक हिसाबले मन्दी छ होइन। कम्पनीहरूको कतिपयको राम्रा कम्पनीहरू पनि बेस रेटमै छन्। अहिले बजार चलेको छ, 7-8 अरबको कारोबार भए पनि राम्रो फन्डामेन्टल कम्पनीहरू जहाँको त्यहीँ छ, चलेकै छैन। अहिले नयाँ नयाँ कम्पनी जसको चाहिँ एकदमै त्यो सप्लाई कम छ त्यस्तो कम्पनीहरू मात्रै अलिकति उचालिएका छन् होइन।
हामीले चर्चा गऱ्यौँ वाणिज्य ब्याङ्कहरू अधिकांशकै असाध्यै बेस रेटमा छ मूल्य।
अधिकांशकै होइन आइपिओकै रेटमा करिब करिब छ होइन। त्यो स्थितिले गर्दाखेरि अब यो अवस्थामा लगानी गर्ने हो भने अब भनौँ न 200मा 220-30मा ब्याङ्कको सेयरहरू अहिले फालाफाल पाउँछ। उसले चाहिँ मानौ अब 7-8% एनुअल डिभिडेन्ड दियो भने पनि हामीलाई मनग्गे हुन्छ कि होइन, त्यसरी हेर्नु पर्यो होइन। र अब त्यो 200को सेयर फेरि बढेर 400मा गयो भने त डबल भइहाल्यो होइन, त्यो एडिसनल फाइदा नै भयो। 200मा किनेको सेयरले वर्षौँसम्म राखेर, अहिले किनेको सेयरले 5 वर्षसम्म राख्यो भने पनि 200 त उठाइदिइहाल्छ कि उसको डिभिडेन्डले पनि। त्यसले गर्दाखेरि अहिले लगानीकर्ताले लगानी गर्ने भनेको एकदमै वर्स्ट केसमा लगानी गर्ने हो। अहिलेको वातावरण एकदमै अनुकूल छ लगानी गर्नको, क्यापिटल मार्केटमा लगानी गर्नको लागि।
अहिले जस्तो अब गभर्नर को होला भन्ने एउटा प्रश्न छ, सँगसँगै अब आउने चाहिँ मौद्रिक नीति कस्तो आउला, बजेट कसरी आउला भन्ने विषय पनि यसमा जोडिन्छ, धेरैले चासोपूर्वक हेरेको विषय पनि छ।
हजुर।
त्यसले यो चाहिँ जुन अन्यलता प्रश्न छ नि, यसले चाहिँ के देखाउँछ तपाईँले हेर्दाखेरि चाहिँ?
यस्तो अब हाम्रो विगतको अनुभव चाहिँ त्यति सकारात्मक रहेन होइन। अब गभर्नरले देश चलाउनु पर्ने हो, देशको आर्थिक नीतिहरू बनाउनु पर्ने हो, यहाँ चाहिँ गभर्नरले नै सरकार चलाइदियो होइन। गभर्नर सरकार टिक्ने कि नटिक्ने भन्ने कुरा गभर्नरको हातमा रह्यो होइन। अब यस्तो भएपछि चाहिँ अब देश उँधो गति हुँदैन होइन। त्यसले गर्दाखेरि गभर्नर अब यो हाम्रो पुँजी बजारदेखि लिएर समग्र अर्थतन्त्रको एउटा मेरुदण्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्क नै भएको छ अहिले होइन। एउटा सानो मोनिटरी पोलिसीमा एउटा सानो चेन्जेस ल्याउनु बित्तिकै पुँजी बजार चाहिँ अगाडि बढ्ने कि नबढ्ने होइन, बुलिस हुने कि बियरिस हुने, अथवा त्यसले 200 अङ्क घटाउने बढाउने कामहरू गर्छ होइन। एउटा स्थिर नीति चाहिँ ल्याइदिनु पर्ने हो, त्यो चाहिँ विगतको अनुभवले हामीले त्यो देखेनौँ होइन। एकदमै पार्टीको निर्देशनमा काम गर्ने, त्यसपछि चाहिँ अर्को सरकारलाई सहयोग नगर्ने होइन, त्यसपछि चाहिँ अब भनौँ न मन्त्रालयको मन्त्रीभन्दा पनि गभर्नर ठुलो जस्तो आम लगानीकर्तामा त्यस्तो फिल भयो। अहिले स्टिल अहिले पनि छ होइन। अब मन्त्रीले भन्दा गभर्नरले धेरै कुराहरू गर्न सक्छ आर्थिक सुधारका कुराहरू भन्ने आम मनोविज्ञान छ नि त। त्यसले गर्दाखेरि गभर्नर एकदमै स्वच्छ, स्वतन्त्र अनि विज्ञ होइन, यसले चाहिँ अर्थतन्त्र उकास्न सक्छ। सरकारको अनुहार नहेरेर तपाईँको राष्ट्रको अनुहार हेर्ने खालको गभर्नर आइदियो भने एकदम राम्रो हुन्थ्यो होइन। अब यसमा चाहिँ ठुलो किचलो परिरहेछ अहिले, अब राजनीतिक वृत्तमा चाहिँ विश्वासको सङ्कट जस्तो पनि देखिरहेछ। अब यो हप्ता चाहिँ सायद यसको छिनोफानो हुन्छ।
हामी त्यसरी बुझौँ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई एउटा चाहिँ नेपाल सेयरधनी सङ्घको अध्यक्ष भइरहँदाखेरि आमले हेरिरहँदा, तपाईँलाई हेरिरहँदा तपाईँबाट सुझाव चाहिँ केही खोजिरहेको स्थिति पनि छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
यस्तो छ, अब म चाहिँ पुँजी बजारमा एउटा सक्रिय लगानीकर्ता र पुँजी बजारको मुद्दाहरू बोकेर हिँड्ने मान्छे र संस्था भएको हुनाले मैले आम लगानीकर्तालाई के भन्छु भने कति पनि विचलित नहुनुहोस् होइन। सरकार आउँछ जान्छ, अब स्थिर सरकार भनेको नेपालको संविधानले नै त्यो व्यवस्था गरेको छैन होइन। अब त्यो अहिलेको व्यवस्थाले एकदम बहुमतको सरकार कुनै कुनै 5 वर्ष पनि हुँदैन होइन। यो मिलिजुली नै सरकार हुने हो।
मिलेजुली खालकै सरकार बन्नुभयो।
84 पछि पनि मिलिजुली नै हुने हो, अहिले पनि मिलिजुली नै हुने हो। काले गए गोरो आउँछ, गोरो गए काले आउँछ, त्यसमा नअल्मलिनुहोस्। आफ्नो कम्पनीमाथि विश्वास गर्नुहोस् होइन। एकदमै फन्डामेन्टल हिसाबले बलियो कम्पनीमा लगानी गर्नुहोस्। तपाईँको लगानी अहिले गरेको फन्डामेन्टल कम्पनीमा गरेको लगानी कुनै हालतमा पनि डुब्दैन। एकदम निर्धक्क अध्ययन गरेर दोस्रो बजारमा लगानी गर्नुहोस्। अब हप्तामै कमाउँछु होइन, महिनामै 1-2 बनाउँछु भनेर भन्नु आउनुहुन्छ भने त केही भन्नु छैन होइन, त्यो आफ्नो तपाईँको रिस्कको कुरा हो। तर चाहिँ लङ टर्म अलिकति होल्डिङ क्षमता राखेर म चाहिँ सुझबुझका साथ आउँछु भन्नुहुन्छ भने अहिले लगानीकर्ताको लागि एकदम गोल्डन समय हो।
यो जस्तो अहिले जसरी राजनीतिक परिवेश देखियो योबाट आत्तिनु पर्ने अत्तालिनु पर्ने स्थिति चाहिँ छैन।
छैन, केही आत्तिनु पर्दैन, केही आत्तिनु पर्ने अवस्था छैन। अब नेपालको राजनीतिक दलहरूको हामीले चाहिँ विशेषता हामीले नजिकबाट हेरिरहेका छौँ। कुनै पनि राजनीतिक दल आएर पुँजी बजारमा त्यस्तो उथल पुथल होइन हुने केही पनि छैन। पुँजी बजार आफ्नो लयमा मन्द हिसाबले चल्छ, त्यसमा चाहिँ निर्धक्क हुनुहोस्। 100 अङ्क तल हुने 100 अङ्क माथि हुँदाखेरि आत्तिनु पर्ने अवस्था हुँदैन, नआत्तिनुहोस्।
एकदमै असाध्यै यो महत्त्वपूर्ण समयका बिचमा आफ्नो विचार हाम्रो दर्शकको बिचमा राखिदिनु भयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्ते। दर्शकवृन्द, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। तपाईँको समय शुभ रहोस्। नमस्कार।